लेखकहरुसँग चाहिँ प्रकृतिसँग जोडिने गुण हुन्छ। प्रकृतिसँग जोडिने गुण भइसके पछाडि उसको दृष्टिकोण प्राकृतिक हुन्छ। प्राकृतिक हुनु लेखक हुनु हो, लेखक हुनु प्राकृतिक हुनु हो, साहित्यकार हुनु प्राकृतिक हुनु हो। पुस्तक भनेको एउटा क्षेत्रको गहन अनुसन्धान हो। होला पुस्तकको आफ्नो ओज होला, कुनै पुस्तक अलि बढी अनुसन्धानसँग सम्बन्धित होला, बढी विवेकसँग सम्बन्धित होला, कोही अलिअलि सतही होला, त्यो लेखक अनुसार फरक पर्ला, त्यसको विश्लेषण हामी फरक ढङ्गले गरौँला। तर कुरा चाहिँ के हो त भन्दाखेरि एउटा पुस्तक त्यतिकै जन्मिन्न, एउटा लेखकको त्यहाँ अनुभव हुन्छ, एउटा लेखकको अनुसन्धान हुन्छ, एउटा लेखकको ज्ञान हुन्छ। त्यसैले त्यो एउटा सामाजिक सञ्जालको एउटा पेजमा पाइन्न। सबैभन्दा मुख्य कुरा त्यो हो। म पढाउँछु, म टिचिङ गर्छु भनिसके पछाडि म पढाइको, म कक्षा कोठाको, म विद्यालयको गहिराइमा पुग्न सक्नु पर्यो, विद्यार्थीहरूको मनमा पुग्न सक्नु पर्यो। त्यो हामीसँग छैन। सम्पूर्ण कृतिहरूको आफ्नै इभ्यालुएसन छ, आफ्नै मूल्याङ्कन छ र यिनीहरूले आफ्नो तर्फबाट आफूले खेल्नुपर्ने भूमिकाहरू पाठकहरूको बीचमा खेलिरहेका छन् भन्ने मेरो दाबी हो। नमस्कार, म योगलाल गौतम, सुनापति 1 रामेछाप गुन्सी भदौरे धारापानीबाट 1.5 दर्जनको हाराहारीमा साहित्य र गैर साहित्य गरेर पुस्तकहरू प्रकाशित भइसकेका छन्। यो साहित्य दृष्टिकोणसँग सम्बन्धित, विचारसँग सम्बन्धित, मनसँग सम्बन्धित, हृदयसँग सम्बन्धित, भावनासँग सम्बन्धित भएको हुँदाखेरि मानवीय चरित्र, प्राकृतिक यथार्थहरू र सामाजिक बनावट र ती बनावटभित्र भएका भेराइटीहरू, जुन भेराइटी चाहिँ प्रकृतिभन्दा बाहिर जान्छ र प्रकृतिभन्दा बाहिर गएको कुराले चाहिँ मलाई नेगेटिभ छाप पर्न थालिसके पछाडि त्यसको विरुद्ध जाँदाखेरि साहित्यमा प्रस्फुटित हुन थालेको खासमा। यसको अर्थ के हो भन्दाखेरि प्राकृतिक बनोट एउटा हुन्छ हैन, मानवीय हुनुको तात्पर्य एउटा हुन्छ र मानिसको व्यवहार अर्को हुन्छ। जस्तो कि खोला आफ्नो बहावमा बग्नु प्राकृतिक गुण हो, तर मानिसले सुरुङ खनेर, त्यसको फेरि राम्रो पक्ष फरक छ है, मैले लिटरेरी एक्सप्लेनेसन गरिरहेको छु, सुरुङ खनेर उतापट्टि कमिला पनि नबस्ने तरिकाले उसले त्यो खोलालाई डाइभर्ट गरिरहेको हुन्छ, त्यो प्रकृति विरुद्ध हो त्यो एक्सप्लेनेसन है। अनि समाजमा पुरुष र महिला सन्तान उत्पादनको लागि हो, मैले एक्जाम्पल दिन खोजिरहेको छु, सन्तान उत्पादनको लागि हो, तर लिङ्गको आधारमा पुरुषले श्रीमतीमाथि दमन गर्छ। प्राकृतिक कुरा त सन्तान जन्माउने हो नि, त्योभन्दा बाहेक त केही भिन्नता छैन नि। सन्तान जन्माउनको लागि दृश्य अदृश्य शक्तिले महिला र पुरुष, स्त्रीलिङ्ग र पुलिङ्ग निर्धारण गर्यो। तर मानिसले के भन्छ त भन्दाखेरि त मेरो श्रीमती होस्, त घरमै बस्नुपर्छ, त महिला होस् त्यसैले घर पोत्नुपर्छ, म पुरुष हुँ त्यसैले जोत्नुपर्छ भनेर त्यो उसले डेफिनेसन गर्छ क्या। हो, यस्तो प्रकृति विरुद्धका यावत तथ्यहरूले मलाई सोला रोप्छ। त्यसको विरुद्ध जानको लागि के गर्ने त भन्दाखेरि अब लडाइँ लड्ने कुरा होइन, तर लेखकहरू त लडाइँको विरुद्ध हुन्छन्, विश्वयुद्धको विरुद्ध हुन्छन्, कोल्ड वारको विरुद्ध हुन्छन्। त्यसको विरोध चाहिँ मेरा सृजनाहरूमा आउँछन्, आए फल त म लेख्छु। त्यसलाई विरोध गर्ने एउटा मिडियमको रूपमा म लेखक भएँ। Reflection, creation, it is the reflection with the creation. Literature is the reflection of a person, of a society, of a country, of all the units of the world with the creation. भनेको सिर्जना चाहिँ, यो चाहिँ साहित्य भनेको समाज सहितको सिर्जना हो, समाजका घटनाहरू सहितको सिर्जना हो। जस्तो कि जे भइरहेको छ त्यो किन भइरहेको छ भन्ने प्रश्न सहित अब के हुनुपर्छ भन्ने उत्तर हो। जस्तो कि एउटा मानिस बाटोमा मागिरहेको छ, भोटाहिटीकै कुरा गरौँ हैन, उसको गोडा छैन, त्यत्रा भिडहरू छन्, एका दुईले देलान्, सबैले दिँदैनन्, बेलुकासम्म हुँदाखेरि उसको 100 रुपियाँ नि नहोला। अब प्रश्न हुन्छ नि त, अब प्रश्न मैले के गर्छु त भन्दाखेरि समाजवाद र साम्यवादको नारा ओकल्ने भोटाहिटीमा त्यही दृश्य ठिक हो त? प्रश्न हो नि त मेरो त। त्यो भिडमा हिँडेका सबैले त्यो प्रश्न नगर्न सक्छन्, उनीहरूसँग सबैमा त्यो चेत नआउन सक्छ, तर जो लेखक छ त्योसँग त्यो चेत हुन्छ। र अब के गर्न जरुरी छ त, सिंहदरबारले कसरी बिहेभ गर्नुपर्छ त्यो दृश्यमाथि भन्ने कुरा चाहिँ लिट्रेचरले रिफ्लेक्सन गरिदिन्छ।
क्रिएसन गरिदिन्छ। र त्यसमा फेरि उसले चाहिँ सामान्य लेखको आधारमा सामान्य दृष्टिकोण मात्र राख्दैन कि उसले गहन विश्लेषण राख्छ। त्यहाँ संसारका धेरै मानिसहरूले त्यो कुरा त्यही हुन्छ, फेरि घटना त्यही हुन्छ, त्यो घटनालाई हेर्ने दृष्टिकोण फरक हुन्छ, त्यो घटनालाई विश्लेषण गर्ने तरिका फरक हुन्छ, हैन? नेपाली समाज त्यही हुन्छ, तर नेपाली समाजलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। जस्तो कि अब सामान्य मान्छेले त देश छोडेर विदेश जानु ठिक भनिदिरहेको हुन्छ क्या, तर मैले त मान्दिनँ नि। किन मान्दिनँ भन्दाखेरि I have the literary sense. लेखकहरुसँग चाहिँ प्रकृतिसँग जोडिने गुण हुन्छ। प्रकृतिसँग जोडिने गुण भइसके पछाडि उसको दृष्टिकोण प्राकृतिक हुन्छ। प्राकृतिक हुनु लेखक हुनु हो, लेखक हुनु प्राकृतिक हुनु हो, साहित्यकार हुनु प्राकृतिक हुनु हो। जस्तो कि विश्व ब्रह्माण्ड नै हाम्रो घर हो, पृथ्वी नै हाम्रो घर हो, त्यो सामान्य मानिसले भन्दैन। एउटा सामान्य मानिस त के गर्छ त भन्दाखेरि दुई आना जग्गाको लागि उसले जीवन आहुति दिइसकेका हुन्छ, दुई आना जग्गाको लागि उसले पल्लो घरसँग सम्बन्ध त्यागिसकेका हुन्छ, घरमा झगडा गरिसकेका हुन्छ। तर प्राकृतिक हुनुको नाताले के हुन्छ त भन्दा पृथ्वी नै हाम्रो घर हो भनिसके पछाडि तिमी दुई आना जग्गाको लागि किन नीच व्यवहार देखाउँछौ भन्ने प्रश्न प्राकृतिक चेतले स्थापित गर्छ नि। जस्तो कि पृथ्वी बाँड्न सकिन्छ त, पृथ्वी कसले किनेको हो, कोसँग किनेको हो, मानिसले पृथ्वी कोसँग किनेर प्राप्त गरे हो त, अनि पृथ्वी बाँड्ने भन्ने प्रश्न लेखकहरूले गर्न सक्छन्, प्राकृतिक चेतले गर्छ। पृथ्वी बाँड्न सकिँदैन भन्छ। त्यसैले literature is the reflection with the creation. साहित्य समाज घटना परिघटनाको रिफ्लेक्सन हो, परावर्तन हो, तर त्यहाँ एनालिसिस हुन्छ, सजेसन हुन्छ, कमेन्ट हुन्छ। मेरो पहिलो कृति चाहिँ प्रेमको मलामी उपन्यास हो, 2070 सालमा प्रकाशित गरेँ र लेटेस्ट मेरो सबैभन्दा पछिल्लो पटक छापिएको समालोचना हो यो the love in a wrinkle in time. र यहाँसम्म आइपुग्दाखेरि लेखनमा मैले अघि नै भनेको जस्तै प्राकृतिक चेतको कारणले विचारहरू प्रस्फुटित हुन्छन्, हैन? गैर प्राकृतिक चेतको विरुद्ध हुने विचारहरू हुन् प्राकृतिक चेत भनेको। त्यसो हुँदाखेरि मैले पुस्तकहरू अहिलेसम्म जति प्रकाशन गरेँ ती पुस्तकहरूमध्ये मैले सिर्जना गरेका पुस्तकहरू फुलको आत्मसमर्पण, टाउको भएका मुर्कुटाहरू, ल्याप्चे हान्ने सांसद लगायतका रणभेरी, प्रेमको मलामी मैले अघि नै भनिसकेँ। यी पुस्तकहरूमध्ये सबै पुस्तकहरूले आफ्ना छुट्टै महत्त्व स्थापित गरेका छन्। जस्तो कि प्रेमको मलामीमा मैले प्रेमको विषयलाई अलिकति विश्लेषण गर्न खोजेको छु, रणभेरीमा युद्धको विषयमा विश्लेषण गर्न खोजेको छु, त्यस पछाडि यो फुलको आत्मसमर्पणमा महिलाका कथाहरूलाई एनालिसिस गरेको छु। त्यसैले अहिलेसम्मका सबै कृतिहरूले एकैवटा केही न केही विषयवस्तुहरूलाई उल्लेख गरेका छन्, विश्लेषण गरेका छन्। त्यसैले सम्पूर्ण कृतिहरूको आफ्नै इभ्यालुएसन छ, आफ्नै मूल्याङ्कन छ र यिनीहरूले आफ्नो तर्फबाट आफूले खेल्नुपर्ने भूमिकाहरू पाठकहरूको बिचमा खेलिरहेका छन् भन्ने मेरो दाबी हो। मेरो लगभग अहिलेसम्मको हाराहारीमा सबै पुस्तकहरू एउटै रेसियोमा छन्। प्रेमको मलामी पनि मेरो फर्स्ट एडिसन सकिएर दोस्रो एडिसन मैले छाप्न सकेको छैन। रणभेरी दोस्रो एडिसन सकिएको, तेस्रो एडिसन ल्याउन बाँकी नै छ। कर्णालीको च्यान फर्स्ट एडिसन सकिसकेको हो, त्यो बजारमा सेकेन्ड एडिसन आएको छैन। व्हाइट हाउसको टाई फर्स्ट एडिसन सकिसकेको छ, कर्णालीको च्यान फर्स्ट एडिसन सकिसकेको छ, फुलको आत्मसमर्पण फर्स्ट एडिसन नै बाँकी छ, ल्याप्चे हान्ने सांसद पनि फर्स्ट एडिसन बाँकी छ। त्यसो हुँदाखेरि सामान्यतया मेरा सम्पूर्ण कृतिहरू फर्स्ट एडिसन पार गरेर सेकेन्ड एडिसन कोही आइसकेका छन्, कोही आउन तर्खरमा छन्। मेरो सबै कृतिहरूको लगभग मार्केटिङको हिसाबले, बजारमा बिक्री वितरणको हिसाबले एउटै रेसियोमा अगाडि बढिरहेका छन्। सामान्यतया मैले थप आगामी केही पुस्तकहरू प्रकाशन गर्ने तयारीमा छु। एउटा अणुवीक्षण उपन्यास, त्यो सम्पूर्ण तयारी भइसकेको छ र त्यसलाई प्रकाशन गर्न मात्र बाँकी छ, जस्तो कि प्रेसबाट छापिन मात्र बाँकी छ। र त्यो अणुवीक्षणमा चाहिँ त्यो टाइटलले के भन्छ त भन्दाखेरि अणुवीक्षण भनेको चाहिँ कुनै पनि विषयलाई, कुनै पनि कुरालाई मिहिन ढङ्गले व्याख्या गर्नु, त्यसलाई सानो तरिकाले विश्लेषण गर्नु भन्ने अर्थ हुन्छ अणुवीक्षण भनेको चाहिँ। र अब यसमा चाहिँ मेरो निष्कर्ष चाहिँ के हो त भन्दाखेरि लिट्रेचरले होइन, हामीले पहिले योभन्दा अगाडि व्याख्या गरे जस्तै साहित्यको काम चाहिँ समाजका सम्पूर्ण घटनाक्रमहरू, एकाइहरूको मेन ढङ्गको व्याख्या हो साहित्य भनेको। अनि त्यस पछाडि एउटा अध्याहार भन्ने उपन्यास, त्यो शीर्षकमा उपन्यास तयारी गरिरहेको छु। अध्याहारको अर्थ चाहिँ तपाईँ एउटा कुनै घटनाक्रम हुनुहुन्छ, जस्तो कि म आज यो स्टुडियोमा छु भने पछाडि मलाई यो स्टुडियोमा हुँदाखेरि मलाई बुझ्नको लागि चाहिँ यहाँ आइपुगेर अहिले भर्खर बुझ्नको लागि मेरो हिस्ट्री जान्नुपर्दछ र मेरो भविष्य जान्नुपर्दछ। मलाई मेरो हिस्ट्रीसँग र मलाई मेरो भविष्यसँग जोडिसके पछाडि मात्र म अहिलेको मलाई बुझ्न सकिन्छ। अर्थात् कुनै एउटा लाइन बुझ्नको लागि त्योभन्दा अगाडिको लाइनहरू र त्योभन्दा पछाडिको लाइन बुझिसके पछाडि मात्र त्यो एउटा लाइनको अर्थ हुन्छ, त्यो एउटा लाइनको अर्थ राम्रोसँग बुझ्न सकिन्छ भन्ने अर्थ चाहिँ अध्याहार हो। त्यसैले अब मानिसहरूले त जीवनमा यस्तो छोटो व्याख्या गरिदिन्छन्, जीवनमा यस्तो निज तरिकाको विश्लेषण गरिदिन्छन्, होइन? मैले भने जस्तै कि त्यो व्याख्या र विश्लेषणले जीवन रिफ्लेक्ट गर्दैन, त्यो व्याख्या र विश्लेषणले एउटा घटनालाई परिपूर्ण बनाउँदैन। छोटो विश्लेषण हुन्छ, सतही विश्लेषण हुन्छ, सतही व्याख्या हुन्छ, होइन? मैले अघि नै भने जस्तै म यो स्टुडियोमा भइरहेको मलाई बुझ्नको लागि त मेरो हिस्ट्री र मेरो भविष्य जान्न जरुरी छ नि। मलाई अहिले यतिमा मलाई विश्लेषण गर्न सकिन्न, होइन? एउटा किताबको जस्तो कि पेज नम्बर 41 को एउटा लाइनलाई व्याख्या गर्नको लागि त यो पुस्तक फर्स्टदेखि लास्टसम्म पढेको हुनु पऱ्यो नि। जस्तो कि एउटा मानिसले चाहिँ यहाँ भएको एउटा लाइन पढेर त्यही लाइनलाई मात्र व्याख्या गर्न थाल्यो भने त्यो लाइन अपूर्ण हुनसक्छ। त्यो प्रमाणित गर्नको लागि अगाडि सबै हुनु पऱ्यो, पछाडि सबै हुनु पऱ्यो। त्यसैले यो जीवनको व्याख्या, पृथ्वीको व्याख्या, ब्रह्माण्डको व्याख्या, होइन, मानिसहरूको व्याख्या, मानव हुनुको व्याख्या, यी सबैलाई विश्लेषण गर्नको लागि चाहिँ हामी अपूर्ण भएका छौँ, हामी सक्षम भएका छैनौँ। त्यो सक्षम कसरी बनाउने त, कसरी सक्षम हुन्छ भन्ने कुरा रिफ्लेक्सन सहित चाहिँ मैले अणुविच्छेद र अध्यावहार त्यो उपन्यास प्रकाशनको तयारीमा छु। कि 70 सालमा मैले प्रेमको मलामी निकाल्दाखेरि म त्यति बेला यति खुसी भएको थिएँ, होइन? त्यो खुसी मैले अहिले 80 सालमा अर्को किताब निकालेँ भने त्योभन्दा बढी खुसी हुन्छु, होइन? 90 सालमा मैले अर्को किताब निकालेँ भने अझ मेरो खुसीको सीमा हुँदैन। भनेपछि खुसीको सीमा त त्यति बेला एउटा कन्टेन्टले दिन्थ्यो, अब अहिले अर्को कन्टेन्टले खुसी दिन्छ, अब पछि अर्को कन्टेन्टले दिन्छ। म अपूर्ण छु भन्ने कुरा म आफैले बुझ्दै जान्छु र पूर्णताको लागि अगाडि बढ्छु र अपूर्णता हुँदै म मृत्युशैयामा पुग्छु। त्यसैले कुन कृतिले म बढी खुसी हुन्छु, कुन कृति महत्त्वपूर्ण भन्ने कुरा गौण मान्दै मैले जुन कृतिहरू सिर्जना गर्छु त्यो कृतिले चाहिँ अझ खारिएर, अझ समाजको विश्लेषणसहित, अझ जीवनबोधसहित, अझ ब्रह्माण्ड बोधसहित, अझ दृश्य अदृश्य तत्त्वहरूलाई फ्युजन गराएर सिर्जना गर्ने प्रयत्न गर्दैछु, त्यो गरिरहेको छु। अहिले नेपाली साहित्य र साहित्यकारहरूलाई एकदम चुनौतीको विषय छ। जस्तो कि मैले अघि न फरक विषयमा के कुरा गरेका थिएँ, त्यो शिक्षाको विषयमा के भनिरहेको थिएँ भन्दाखेरि सामाजिक सञ्जाल मिडियाहरूको कारणले पठन पाठन घटिरहेको छ र त्यो पठन पाठन घट्नुमा सामाजिक सञ्जालको मनोरञ्जनले बढी भूमिका खेलिरहेको। जस्तो कि टिकटकै ब्यान हुने स्थिति भयो, जस्तो कि टिकटकमा त बढी मनोरञ्जनको मात्र कुरा भएको हुनाले ब्यान गरिया हो नि, एउटा सामान्य तर्क दिँदाखेरि त त्यसको खोल्नुपर्छ भन्ने पाटो फरक होला। अनि युट्युबतिर जाउँ, होइन, कुनै एप्सतिर जाउँ, त्यहाँ चाहिँ गहन अध्ययन, होइन, विवेक, सिर्जना, दर्शन भन्दा मनोरञ्जनका कुराहरू बढी मात्रामा मानिसहरूले प्रयोग गर्यो। त्यहाँ छैन होइन, मेरो तर्क होइन, त्यहाँ गएर हामी विवेकका कुराहरू सर्च गर्नु पाइन्छ, तर मानिसहरूले त्यो एप्सहरूलाई, त्यो मिडियाहरूलाई चाहिँ मनोरञ्जनको साधनको रूपमा लिए। मनोरञ्जनको साधनको रूपमा लिइसके पछाडि अब मानिसहरूले पुस्तक किन्न छोडे, पाठकहरूले पुस्तक किन्न छोड्नु भयो। किन भन्दाखेरि पुस्तकमा त मनोरञ्जन हुन्न, पुस्तकमा ज्ञान हुन्छ, ज्ञानभन्दा माथि शिक्षा हुन्छ, शिक्षाभन्दा माथि विवेक हुन्छ, विवेकभन्दा माथि दर्शन हुन्छ, हैन? त्यसो हुँदाखेरि मानिसहरूलाई, अहिलेका मानिसहरूलाई, अहिलेका बालबच्चाहरूलाई, अहिलेका पाठकहरू चाहिँ कता कता मनोरञ्जनतिर समय व्यतीत गर्न लालायित बने। जस्तो कि त्यहाँ युट्युबमा गयो, एउटा कसैले झगडा गरेको युट्युबमा हालिदियो भने, कुनै श्रीमान श्रीमतीको डिभोर्स भएको कुरा त्यहाँ हालिदियो भने पुरै मानिसहरू भाइरल भएको हुन्छ, त्यो मिलियन भ्युज जान्छ। तर तपाईँ एउटा पुस्तक 1000, अलि दार्शनिक पुस्तक 1000 छाप्नुहोस्, बजारमा जाँदैन।
मानिसहरू मनोरञ्जनतिर लागे। त्यसो हुँदाखेरि अब यसलाई कसरी विश्लेषण गर्न सक्छौँ त, मेरो सुझाव चाहिँ के रहन्छ त भन्दाखेरि यति हुँदा हुँदै पनि हामीले यो पुस्तक यो भनेको त एउटा क्षेत्रको दर्शन हो नि, अनि यो एउटा क्षेत्रको दर्शनलाई हामीले इग्नोर गरिरहेका छौँ। मैले भनेको तर्क चाहिँ के हो त भन्दाखेरि हामी ज्ञानमा पुग्न सकेनौँ, हामी मनोरञ्जनमै अल्झियौँ, हामी आनन्दमै अल्झिरहेका छौँ। त्यो आनन्द कहाँबाट प्राप्त हुन्थ्यो भन्दाखेरि ज्ञानबाट प्राप्त हुन्थ्यो, त्यो आनन्द विवेकबाट प्राप्त हुन्थ्यो, त्यो आनन्द दर्शनबाट प्राप्त हुन्थ्यो, त्यो आनन्द जीवन बोधबाट प्राप्त हुन्थ्यो, त्यो आनन्द मृत्यु बोधबाट प्राप्त हुन्थ्यो। त्यो आनन्द प्राप्त गर्ने यस्ता विधिहरू छन्। तर हाम्रो विधि भनेको के भयो भन्दाखेरि हाम्रो विधि भनेको नग्न तस्बिरहरू हेर्ने, हाम्रो विधि भनेको अरूले झगडा गरेको हेर्ने, आनन्द प्राप्तिको लागि, ज्ञान प्राप्तिको लागि होइन, विवेक प्राप्तिको लागि होइन, मनोरञ्जनको लागि। त्यसो हुँदाखेरि नेपाली साहित्य पनि यसबाट, यसको पीडाबाट होइन अछुतो रहेन। अब तर यसलाई हामीले चेन्ज गर्नको लागि मानसिकता चेन्ज गर्न जरुरी छ। जस्तो कि म युरोपियन कन्ट्रीहरूको अलिकति मलाई याद आउँछ, जस्तो कि अमेरिकनहरू सामान्यतया खाली भए पछाडि पुस्तक लिएर पढ्न थाल्ने हो। मैले देखेको कति साथीहरू पनि हुनुहुन्छ, तपाईँ यहीँ नेपालमा आउँदाखेरि एक ठाउँ एउटा केही काम छ सिद्धियो भने पुस्तक लिएर पढ्न थालिहाल्ने हो। त्यसै in the book there is the world, but in the Facebook there is only face. सामान्य घर, पल्लो घरमा श्राद्ध भएको कुरा फेसबुकमा हाले हुन्छ, त्यहाँबाट केही सिकिन्न होइन, मेरो तर्क होइन। फेरि हामीले प्रत्येक एकाइबाट सिक्न सक्छौँ, युट्युबबाट सिक्न सक्छौँ, एप्सबाट सिक्न सक्छौँ, फेसबुकबाट सिक्न सक्छौँ, ट्विटरबाट सिक्न सक्छौँ, सबैबाट सिक्न सक्छौँ। तर मेरो कुरा चाहिँ के हो त, मेरो तर्क चाहिँ के हो त भन्दाखेरि पुस्तक भनेको एउटा क्षेत्रको गहन अनुसन्धान हो। होला पुस्तकको आफ्नो ओज होला, कुनै पुस्तक अलि बढी अनुसन्धानसँग सम्बन्धित होला, बढी विवेकसँग सम्बन्धित होला, कोही अलिअलि सतही होला, त्यो लेखक अनुसार फरक पर्ला, त्यसको विश्लेषण हामी फरक ढङ्गले गरौँला। तर कुरा चाहिँ के हो त भन्दाखेरि एउटा पुस्तक त्यतिकै जन्मिन्न, एउटा लेखकको त्यहाँ अनुभव हुन्छ, एउटा लेखकको अनुसन्धान हुन्छ, एउटा लेखकको ज्ञान हुन्छ। त्यसैले त्यो एउटा सामाजिक सञ्जालको एउटा पेजमा पाइन्न। मैले अघि नै भनेको माथिल्लो घरको अङ्कलको छोराको बिहे भएको सूचना त्यहाँ हुन्छ, त्यति हो त्यहाँ, त्योभन्दा बढी केही हुन्न। अहिले त फेरि प्रत्येक दिन ह्याप्पी बर्थडे भन्दा बाहेक हामी त्यो फेसबुकमा केही पनि भेट्दैनौँ, होइन? ह्याप्पी एनिभर्सरी भन्दा बाहेक केही पनि भेट्दैनौँ। अब हाम्रो जीवनमा हामीले ह्याप्पी बर्थडे र ह्याप्पी एनिभर्सरी मात्र हेरेर विवेक प्राप्त गर्न सक्छौँ त? सक्दैनौँ नि। त्यो ज्ञान प्राप्त गर्न सक्छौँ त? सक्दैनौँ नि। हो, त्यसको लागि we need the book. त्यो बुक फेरि यो हार्ड कपीमै पढ्नुपर्छ जरुरी छैन। यसको लागि हामी ई बुक हुनसक्छ, युट्युबमा गएर हामी विभिन्न फिलोसोफरहरूको फिलोसोफी सुनौँ, त्यहाँ छ नि, त्यो पनि बुक हो नि, त्यो भिजुअल बुक हो नि, अडियो बुक हो नि। एउटा कुनै विषय केन्द्रित ज्ञानमा जानु जरुरी छ। हामी सोसल मिडियामा नग्न तस्बिर हेर्नुको सट्टा एलन मस्क अहिले संसारको नम्बर 1 हिरो भइरहेको छ। What is the reason? ऊ किन सफल भइरहेको छ? ऊ किन चाहिँ संसारको नम्बर 1 हिरो भइरहेको छ अहिले? उसका असफलताका कथाहरू के के हुन्? कसरी सफल हुने, लास्ट आवरमा मानिस कसरी सफल हुन सक्दो रहेछ? हामी त्यो किन हेर्दैनौँ र हामी सफल हुने बाटो किन लाग्दैनौँ क्या? मुख्य कुरा त्यही हो। मैले साहित्यसँग मात्र जोडिरहेको छैन। योगलाल गौतमको एउटा उपन्यासै पढ्नुपर्छ मेरो जरुरी होइन, मैले त्यो भन्न खोजिरहेको होइन। तर हामीले चाहिने कुराहरू ग्रास्प गरिरहेका छैनौँ, नचाहिने कुरामा हाम्रो टाइम गइरहेको छ। मेरो तर्क त्यति हो। बजारमा भएका पुस्तकहरू कुन चाहिँ उपयुक्त हो, कुन चाहिँ उत्कृष्ट हो भन्ने कुरा कतिपय हिसाबमा पढेर थाहा पाइन्छ। पढ्नुभन्दा अगाडि किनिन्छ, किनिसके पछाडि पढ्न थालिन्छ, अनि त्यो पुस्तक ठिक थियो या थिएन भन्ने कुरा पढेपछि थाहा पाइन्छ। यदि नराम्रो थियो भने पाठकले सोच्नु पर्यो म ठगिएँ, यदि राम्रो थियो भने यो पुस्तकले मेरो काम गर्यो। दुईटा विधि हो, एउटा त किनिसके पछाडि ठगिने वा त्यसको युटिलाइज राम्रो भयो भनेर अनुभव गर्ने एउटा, र अर्को चाहिँ कुरा के हो त भन्दाखेरि विज्ञापनको पनि हामी त्यति भर पर्न जरुरी छैन। कतिपय हिसाबमा पैसावाल मानिसहरूले नराम्रो वस्तुलाई पनि राम्रो हो भनेर विज्ञापन गरिरहेको हुन्छ। मुख्य कुरा के हो भने एउटा कुनै साधुले अब म व्यक्तिगत नाम तोक्न चाहन्न, किन भन्दाखेरि अब एउटा अलिकति फरक पार्ट हुनसक्छ। मैले लिटरेरी कुरामा भन्छु, एउटा कुनै साधु व्यवहार त बाहिर देखिने, मिडियामा देखिने साधु सन्त महामानव त मान्छ नि मान्छेले, महामानव पूजा आराधना गरिरहेको हुन्छ, तर भित्र उसको धन्दा अर्कै हुन्छ। भनिसके पछाडि त्यो साधु हो या महामानव हो या महादानव हो, त्यो हामीले कसरी छुट्याउने? एउटा लेखक अनि एउटा फिलोसोफर मानिस अगाडि टन्न राखेर होइन, टेलिभिजनबाट स्टेजमा गएर उसले दर्शन छाडिरहेको हुन्छ, घर यस्तो गर्नुपर्छ, यस्तरी बनाउनुपर्छ होइन, यसरी सफल हुन सकिन्छ, तर उसको आफ्नै घर उसले बिगारिरहेको हुन्छ भने उसलाई कसरी पत्याउने? एउटा लेखक जसले कसरी सफल हुने भनेर किताब लेखिरहेको हुन्छ, उसैले कसरी अरूलाई असफल बनाइरहेको हुन्छ, उसलाई कसरी पत्याउने? अब मैले जोड्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि, जसले विवेक दिन्छु, जसले ज्ञान दिन्छु, जसले चाहिँ जीवन बोध गराउँछु भनेर हिँडिरहेको हुन्छ, ऊ आफैले व्यवहारिक रूपमा मानिसहरूलाई ठगिरहेको हुन्छ, आफूले आफैलाई ठगिरहेको हुन्छ भने उसले दिएका कुराहरूबाट हामीले के सिक्ने? त्यो एउटा महत्त्वपूर्ण कुरा हो। र अब यो साहित्य लिटरेचर जुन हामीले लेखिरहेका छौँ, जुन हामीले बजारमा ल्याएर मानिसहरूलाई केही ज्ञान दिइरहेका छौँ भनिरहेका छौँ, भनिरहेछ है मैले, दिइरहेका छौँ भनिरहेका छौँ, त्यसले काम गरिरहेको छ कि छैन? मुख्य ध्यान दिनुपर्ने कुरा त्यो। मलाई लाग्छ यस्तै प्रवृत्तिले हिँड्ने हो भने, जस्तै हाम्रो नेपाली समाज हिँडिरहेको छ नि, मैले त कथा त धेरै भनिसकेँ, जस्तो कि समाज कतातिर गइरहेको छ, समाज ज्ञान विज्ञान विवेक बुद्धिपट्टि गइरहेको छ कि ऊ मात्र अर्थोपार्जन, त्यो पनि बिना श्रम, बिना उद्योग, बिना पेसा, बिना व्यवसाय ऊ अगाडि बढिरहेको छ। यसले धेरै कुरा डिटरमाइन गरिरहेको छ। मलाई लाग्छ मैले दोस्रो कारण जे भनिरहेको छु त्यतातिर समाज लागिरहेको छ। यदि त्यसो हो भने अब हाम्रो पुस्तक पढ्न कसलाई फुर्सद होला? फिलोसोफरहरूका फिलोसफी सुन्न कसलाई फुर्सद होला? हैन? लेखकहरूका उपन्यासहरू पढ्न कसलाई फुर्सद होला? फुर्सद नहोला। किन नहोला भने money is everything and that should be earn doing every any work. त्यो प्राप्तिको लागि जुनसुकै काम गर्न मान्छे तयारी भइरहेको छ। बरु दिनभरि कमाउने, बेलुका भट्टीमा सेर्ने, सामान्य हिसाबले आम्दानी गर्ने र त्यसबाट मोज गर्ने भन्दा माथिको मानसिकता नेपालीहरूमा मैले सबैले आरोप लगाइरहेको छैन, प्रायमा त्योभन्दा माथि छैन। त्यसैले मैले जोड्न खोजिरहेको छु, चिन्ताको विषय नेपाली समाजको यो मानसिकता चेन्ज गर्न साहित्यले भूमिका खेल्नु पर्थ्यो पर्छ, फिलोसफीले भूमिका खेल्नु पर्थ्यो पर्छ, शिक्षाले भूमिका खेल्नु पर्थ्यो पर्छ, मिडियाहरूले भूमिका खेल्नु पर्थ्यो पर्छ, हैन? यावत कुराहरूको पाठहरू छन्, तर यी सबैले पनि सकिरहेको छैन, अनकन्ट्रोल भइरहेको छ। किन भन्दा सिस्टम, देशको सिस्टम त पत्रकारले कन्ट्रोल गर्ने होइन, उसले सूचना दिने हो। देशको सिस्टम लेखकले कन्ट्रोल गर्ने होइन। राज्य प्रणाली असफल। किन राज्य प्रणाली असफल भन्दाखेरि what is the work of the politician? राजनीतिक कर्मीहरूको काम के हो त? To develop the system. सिस्टममा हिँडाउने हो नि। देश सिस्टमले चलाउने हो या व्यक्तिले चलाउने हो? मुख्य कुरा चाहिँ यही हो। अहिले देश व्यक्तिले चलाउने जस्तो देखिन्छ। प्रधानमन्त्रीले सिधा अर्डर गर्ने, फलानालाई सर्व गर, फलाना माथि आइज, फलाना तल जा। राष्ट्रपतिले भनिसके पछाडि एउटा अपराधी मिना आउने, जेल मुक्त हुने। वडा अध्यक्षले भनिसके पछाडि त्यहाँको सबै ठेक्का टेन्डरहरू सबै कसको हातमा पुग्ने। गाउँपालिका अध्यक्षले भनिसके पछाडि हुने। विद्यालयमा हेडमास्टरले भनेको लागु हुने हो कि विद्यालयमा स्थापना गरेको सिस्टमले लागु हुने हो? मुख्य कुरा त्यो हो नि त। त्यसैले our country is not operated by the system, only by the person. व्यक्तिले चलाइरहेछन् सबै क्षेत्रहरू। एउटा परिवारमा पनि सिस्टमले चलाउनु पर्यो नि त। बाउले यो परिवार म चलाउँछु भनेर लाग्यो भने त्यो बाउ फेल हुन्छ। त्यस्तै भइरहेको छ। त्यसैले हामीलाई अहिले यस्ता विविध कारणले गर्दाखेरि चिन्ताको विषय छ, चिन्ता लाग्छ, परिवर्तन गर्नुपर्छ भन्ने छ। त्यसकै लागि टिचर भइएको छ हेर्नुहोस् है, म व्यक्तिगत कुरा पनि गर्छु नि त। त्यसैको for that I am the teacher, for that I am the writer, त्यसैको लागि हो नि त। तर अब गर्ने कसले? विद्यार्थीलाई भनेको छ, अहिलेसम्म हजारौँ विद्यार्थीलाई भनियो होला, उनीहरूले व्यवहार गराइयो। सिस्टमको कुरा धेरै कुराहरू आउँछन्, जस्तो कि हामी प्रत्येक वर्ष सडकमा लगानी गरिरहेका हुन्छौँ। असार सुरु हुने बेलामा 20 लाख खर्च गरेर बाटो खन्छौँ अनि एक महिना पछाडि पानी परेर सबै बगाइदिन्छ। प्रत्येक वर्ष 20 लाख, 1-1 करोड त्यही बाटोमा खर्च गरिरहेका छौँ। एकैपटक 1 करोड, 2 करोड अर्थात् 50 करोड कति लगानी गरेर 3 किलोमिटर बाटो किन पेच गर्दैनौँ, अर्को वर्ष 3 किलोमिटर किन पेच गर्दैनौँ क्या? त्यहाँ हो नि त सिस्टम फेल भएको। हाम्रो सिस्टम एडभान्स छैन। जस्तो कि एउटा लेखक अर्थात् साहित्यकार अर्थात् जुनसुकै व्यक्ति क्षणिक रूपमा भाइरल हुनु र पर्मानेन्टली गहिराइमा पुग्नु फरक हो। सबैभन्दा मुख्य कुरा त्यो हो। र भाइरल हुनको लागि, सोसल मिडियामा चर्चित हुनको लागि, धेरै भ्युज आउनको लागि हामीसँग विवेक नभए पनि हुन्छ, हामीसँग कन्टेन्ट नभए पनि हुन्छ। एउटा मानिसले केही टुक्काहरू लेखेर भाइरल होला, त्यो भाइरल हुने मानि फेरि गहनता हुँदैन भन्ने मेरो तर्क होइन। भाइरल मात्र ठिक होइन मेरो तर्क, भाइरल हुनु मात्र चाहिँ ठुलो कुरा होइन। एउटा व्यक्ति एकपटक भाइरल हुन्छ, एक हप्ता हल्ला होला, तर जीवन्तता त हुन्न नि। लक्ष्मीप्रसाद देवकोटाको पालामा भाइरल हुने जमाना थियो त, त्यो पेपर त हो, टिकटक थियो त थिएन नि। टिकटकबाटै होला भाइरल हुने, इन्स्टाग्रामबाटै होला भाइरल हुने, लक्ष्मीप्रसाद देवकोटाको पालामा थिएन नि, बीपी कोइरालाको पालामा थिएन नि। मैले थोरै इक्जाम्पलहरू दिइरहेको छु।
तर उनीहरूको सिर्जना।
पेलेको पालामा थिएन नि, पेलेको पालामा भाइरल हुने जमाना हो त त्यो होइन नि। यदि होइन भने if we have the real content, there is no essential for viral. हामीसँग रियल कन्टेन्ट छ भने भाइरल जरुरी छैन। We have to live forever, हामी सदाको लागि बाँच्न सक्नुपर्छ। That's the great point. अब मुना मदन चाहिँ अहिले पनि सर्वाधिक बिक्रीको लिस्टमा पर्छ पुस्तकमध्ये, भाइरल भएर भएको हो त। अहिले भाइरल भएका जे जे विषयवस्तुहरू छन् अबको 100 वर्ष पछाडि भाइरल नै रहन्छन् त? रहँदैन। त्यसो हुँदाखेरि अब हामीले we have to attend to the viralness or we have to attend to the content, we have to attend for living forever. हामीले भाइरल हुनेतिर ध्यान दिने हो कि हामीले सदा सर्वदा जीवन्त हुनको लागि ध्यान दिने हो? हो, जीवन्ततामा मिनिङ छ, भाइरलमा होइन। त्यसैले अबको साहित्य जसले लेखोस्, अबको सिस्टम जसले बनाओस्, अबको मानव परिस्थिति जसले सिर्जना गरोस्, विकसित गरोस्, not for the viral, भाइरलको लागि होइन। That should be for permanent. त्यो चाहिँ पर्मानेन्टको लागि हुनुपर्छ। जस्तो कि बीपी कोइरालाको राजनीति भाइरल थियो त, भाइरलको लागि होइन नि। अब बीपी कोइरालाको राजनीतिकै अर्थात् कालमासकै विषयमा अहिलेसम्म चर्चा हुन्छ। त्यसैले मेरो तर्क, मेरो आग्रह, मेरो चाहिँ अनुरोध के हो त भन्दाखेरि विषयवस्तुको गहिराइमा जाउँ। राजनीति गर्नुहुन्छ विषयवस्तुको गहिराइमा, साहित्य लेख्नुहुन्छ विषयवस्तुको गहिराइमा, कविता लेखिन्छ विषयवस्तुको गहिराइमा, कुनै काम गरिन्छ विषयवस्तुको गहिराइमा, त्यो क्षेत्रको गहिराइमा, ताकि अहिलेसम्म त्यो क्षेत्रको गहिराइमा कोही पनि नपुगेको होस्। म पढाउँछु, म टिचिङ गर्छु भनिसके पछाडि म पढाइको, म कक्षा कोठाको, म विद्यालयको गहिराइमा पुग्न सक्नु पर्यो, विद्यार्थीहरूको मनमा पुग्न सक्नु पर्यो। त्यो हामीसँग छैन। म यो कविता सङ्ग्रह दुईटा, एउटा टाउको भएका मुर्कुट्टाहरू र मान्छे बनाउने कारखाना कविता सङ्ग्रह आइसकेको छ। तर मैले अब यो अप्रकाशित कविता वाचन गर्न अनुमति चाहन्छु। अप्रकाशित जो म आफैले सिर्जना गरेको, तर त्यो छापिएको किताबभन्दा बाहिरबाट। यो ईश्वरसँग सिकारीको पुकार नामको कविता छ। अलिकति थोरै लामो छ, म अलिकति टाइम दिन चाहन्छु। ईश्वरसँग सिकारीको पुकार, यो शिक्षासँग सम्बन्धित छ। उति बेला जुङ्गाको रेखी नआउँदै आँगनको डिलमा बसेर आमालाई सोधेको थिएँ, आमा म जागृतिबाट जागिसकेँ, अब के हुन्छ? उति बेला जुगाको रेखीमा आउँदै आँगनको डिलमा बसेर आमालाई सोधेको थिएँ, आमा म जागृतिबाट जागिसकेँ, अब के हुन्छ? आमाले मेरो पाउदेखि शिरसम्म हेर्दै आँखाको नानी जुदाएर भन्नुभएको थियो। आमाले मेरो पाउदेखि शिरसम्म हेर्दै आँखाको नानी जुदाएर भन्नुभएको थियो, बाबु छोरा तिमीले जागेर मात्र हुँदैन, बाबु बाबु छोरा तिमीले जागेर मात्र हुँदैन, बाबु छोरा तिमीले जागेर मात्र हुँदैन, पुग्दैन। मानिसको प्राण र रूप लिएर धरतीमा टेकेपछि, मानिसको प्राण र रूप लिएर धरतीमा टेकेपछि ईश्वर भित्रै पस्न सक्नुपर्छ, छिर्न सक्नुपर्छ। ईश्वर भित्रै पस्न सक्नुपर्छ, छिर्न सक्नुपर्छ। अनि मात्र थालेको हुँ मैले भगवान खोज्न, अनि मात्र थालेको हुँ मैले भगवान खोज्न। तिनै भगवान खोज्दै म पनि आइपुगेको थिएँ, तिनै भगवान खोज्दै म पनि आइपुगेको थिएँ। जीवनमा हजारौं पटक यही प्राङ्गणमा सतलिङ्गेश्वर आफैमा एक ईश्वर हो। विद्यालयलाई समर्पित यो कविता, एउटा विद्यालयलाई। जीवनमा हजारौं पटक यही प्राङ्गणमा सतलिङ्गेश्वर आफैमा एक ईश्वर हो, निर्विकल्प ईश्वर हो, अदृश्य देवता हो, शक्तिशाली प्रभु हो। म यही सतलिङ्गेको घेराभित्र पसेपछि मात्र मानिस भएको हुँ। It is dedicated for school, स्कुलको लागि डेडिकेटेड कविता। म यही सतलिङ्गेको घेराभित्र पसेपछि मात्र मानिस भएको हुँ। म यही पाठशालाको भवनभित्र पुजिएपछि मात्र सृजनशील मस्तिष्क भएको हुँ। मलाई यी माटोका भित्ताहरूले धेरै सिकाए, मलाई यी माटोका भित्ताहरूले धेरै सिकाए, मलाई यी काठका बेन्चहरूले धेरै पढाए, मलाई यी काठका बेन्चहरूले धेरै पढाए, मलाई दक्षिण बग्न यही पोखरीको पानीले सिकाएको, मलाई दक्षिण बग्न यही पोखरीको पानीले सिकाएको हो। मलाई दक्षिण बग्न यही पोखरीको पानीले सिकाएको। जीवनमा शत्रु भन्ने चिज नै हुँदैन, जीवनमा शत्रु भन्ने चिज नै हुँदैन, आफ्नै मनले त्यो बनाउने हो भन्ने। जीवनमा शत्रु भन्ने चिज नै हुँदैन, आफ्नै मनले त्यो बनाउने हो भन्ने कुरा गुरुहरू बिना कसरी सिक्थे होला र? गुरुहरू बिना कसरी सिक्थे होला र? एक थप्पड गालामा, एक थप्पड एक गालामा हान्दा, एक थप्पड एक गालामा हान्दा अर्को गाला पनि थाप्ने शक्ति उति बेलैका पन्नाहरूभित्र छापिएका अक्षरहरूले दिएका हुन्। उति बेलै पन्नाभित्र छापिएका अक्षरहरूले दिएका हुन्। जीवनमा हर चिजको सीमा हुन्छ भन्ने ज्ञान यही स्कुलको ढुङ्गाका भित्ताहरूले दिएका हुन्। जीवनमा हर चिजको सीमा हुन्छ भन्ने ज्ञान यही स्कुलको ढुङ्गाका भित्ताहरूले दिएका हुन्। टिनको छानोमुनि बसेर अध्यात्मको साधना गरेको मैले, टिनको छानोमुनि बसेर अध्यात्मको साधना गरेको मैले यही प्राङ्गणमा उडेका धुलाका कणहरूसँगै उडेर ईश्वर भेट्न पाएको छु। यही टिनको छानोमुनि बसेर अध्यात्मको साधना गरेको मैले यही प्राङ्गणमा उडेका धुलाका कणहरूसँगै उडेर ईश्वर भेट्न पाएको छु। म धन्य छु ईश्वर, म धन्य छु ईश्वर, म कृतज्ञ छु परमेश्वर, म आभारी छु सतलिङ्गेश्वर। तिमीलाई छोडेपछि म धेरै तडपिएको छु, विद्यालयलाई छोडेपछि म धेरै तडपिएको छु। त्यस पश्चात मलाई ज्ञान ल्याऊ भनेर आज्ञा दिने कोही भएन। त्यस पश्चात मलाई ज्ञान ल्याऊ भनेर आज्ञा दिने कोही भएन। त्यस पश्चात मलाई विवेकी बन भनेर बाटो देखाउन कोही आएन। त्यस पश्चात मेरो उद्देश्यबारे खोजी नीति कसैले गरेन। त्यस पश्चात मेरो उद्देश्यबारे खोजी नीति कसैले गरेन। शब्द बिछोडको नोक्सानको क्षतिपूर्ति हुँदैन। शब्द बिछोडको नोक्सानको क्षतिपूर्ति हुँदैन। तर कतिहरूले अक्षरसँगको डिभोर्स गरी जीवनबाटै हार खाएका छन्। तर कतिहरूले अक्षरसँगको डिभोर्स गरी जीवनबाटै हार खाएका छन्। अब तिमीले तिनीहरूलाई तथास्तु भन्नु बाहेक के बाँकी होला र? अब तिमीले तिनीहरूलाई तथास्तु भन्नु बाहेक के बाँकी होला र? सक्छौ तिनीहरूको ब्रेन स्ट्रक्चर फेरिदेऊ, सक्छौ, तिनीहरूको ब्रेन स्ट्रक्चर फेरिदेऊ। म तिम्रै पूर्व विद्यार्थी, एउटा विद्यार्थीले रिक्वेस्ट गरिरहेको छ, म तिम्रै पूर्व विद्यार्थी, अरे विद्या आर्जन पूर्व हुँदैन, म तिम्रै चेला आज पुज्न आएको छु, आज पुज्न आएको छु, तर यो अवसर पारेर आफै पुजिन आउनेहरूलाई मेरो बिन्ती छ, तर यो अवसर पारेर आफै पुजिन आउनेहरूलाई मेरो बिन्ती छ, खादा र माला किनेर पाइन्छ, खादा र माला किनेर पाइन्छ, त्यसलाई गधाको काँधमा राखी गधाले पनि लगाउँछ, त्यसलाई गधाको काँधमा राखी गधाले पनि लगाउँछ। बस हाम्रो निधारलाई होइन मस्तिष्कलाई लगाइयोस् टीका, बस हाम्रो निधारलाई होइन मस्तिष्कलाई लगाइयोस् टीका, हाम्रै शरीरले होइन मनले पाओस् सम्मान, हृदयले पाओस् मान, विचारले पाओस् इज्जत र कर्मले पाओस् फूल। सर ईश्वर, सर ईश्वर, यो तिमीले नै सिकाएको हो मलाई, यो तिमीले नै सिकाएको हो मलाई। फेरि मैले सम्झाइदिने दुष्प्रयास गरेँ, अन्तरात्मादेखि नै क्षमाप्रार्थी छु, पुज्ने छु तिम्रै शिरलाई हर रात र बाँच्ने छु एक आनन्दित जीवन, पुज्ने छु तिम्रै शिरलाई हर रात र बाँच्ने छु एक आनन्दित जीवन। धन्यवाद।